2082 जनालाई सिपमूलक तालिम दिँदै मेयर बालेन शाह। दर्शकवृन्द, टुँडिखेलमा जेठ 7 गतेदेखि सुरु हुने तालिमबाट स्वरोजगार र रोजगारीको ढोका खोलिँदैछ। काठमाडौँ महानगरपालिकाले रोजगारी, आय वृद्धि, काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ 2082 जनालाई लक्षित गर्दै विशेष सिपमूलक तालिम सञ्चालन गर्ने भएको छ। राजधानीको मुटु मानिने टुँडिखेलमा जेठ 7 गतेदेखि सुरु हुने यो तालिम कार्यक्रमको औपचारिक घोषणा स्वयं महानगर प्रमुख बालेन शाहले सामाजिक सञ्जाल मार्फत गरेका छन्। महानगरको गौरवपूर्ण योजना मार्फत सञ्चालन हुने उक्त तालिम कार्यक्रम सिपविहीन व्यक्तिलाई सिप सिकाउने र पहिलो केही सिप लिइसकेकालाई स्तर उन्नति गराउने र नेपाली श्रम बजारमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने मूल उद्देश्यसहित अघि बढाइएको हो। प्रमुख शाहका अनुसार यस प्रकारको कार्यक्रमले केवल सिप सिकाउने मात्र होइन, व्यावसायिक जीवनतर्फ एक कदम अघि बढ्ने प्लेटफर्म समेत प्रदान गर्ने गर्छ। सिप मेलाको निरन्तरता। बालेन शाहले स्मरण गराएका छन् कि गत वर्षको श्रमिक दिवस 2081मा पहिलो पटक सिप मेलाको आयोजना गरिएको थियो। टुँडिखेलमै सम्पन्न सो मेलामा करिब 68,866 जनाले तालिमका लागि आवेदन दिएका थिए। यद्यपि सीमित स्रोत साधनका कारण तीमध्ये 2,575 जनालाई मात्र तालिम दिन सकिएको उनले स्पष्ट पारेका छन्। त्यस कार्यक्रमबाट प्राप्त अनुभवलाई आधार मान्दै यसपटक अझ व्यवस्थित र प्रभावकारी ढङ्गले तालिम सञ्चालन गरिने योजना छ। शाहका अनुसार तालिम लिएका मध्ये 50% भन्दा बढीले स्थानीय वा अस्थायी रोजगारीको अवसर प्राप्त गरिसकेका छन् भने बाँकी धेरैजसो स्वरोजगारमा आबद्ध भइसकेका छन्। बहुआयामिक तालिम, व्यावसायिक भविष्यको तयारी। बालेन शाहले सिप सिकाउने तालिमलाई केवल औपचारिकता रूपमा नभई जीवनशैली रूपान्तरण गर्ने अवसरको रूपमा हेरिनुपर्ने बताएका छन्। तालिमको माध्यमबाट सहभागीहरूले आफ्नो रोजगारीको सम्भावना मात्र होइन, भविष्यका लागि व्यवसाय सञ्चालन गर्ने आधार समेत तयार पार्न सकिन्छ। महानगरका अनुसार तालिमका क्षेत्रहरू विविध छन्, जस्तै garment designing, hair styling, tiles fitting, plumbing, electricity, mobile मर्मत, रेस्टुरेन्ट सेवा, digital marketing, graphic design, video सम्पादन, वेब डिजाइन, बेकरी, फोटोग्राफी लगायत यी सबै तालिमहरू श्रम बजारमा माग र प्रविधि तथा व्यापारिक विकाससँग सुसम्बद्ध छन्। निजी क्षेत्रसँग सहकार्य, अन the job training अर्थात् काम गर्दै सिक्ने प्रणालीलाई पनि महानगरले विशेष प्राथमिकता दिएको छ। यो कार्यक्रम अन्तर्गत तालिम लिने व्यक्तिहरूलाई विभिन्न उद्योग, कम्पनी तथा साना मझौला व्यवसायहरूसँगको सहकार्यमा प्रत्यक्ष काममा सहभागी गराइनेछ। शाहका अनुसार यस्तो प्रणालीले सहभागिताहरूलाई वास्तविक कार्यशैलीमा आवश्यक व्यावहारिक सिप विकास गर्ने मौका दिनेछ। साथै उद्योग धन्दाले पनि सिपयुक्त जनशक्ति पाउने भएकाले यो सहकार्य विन स्थितिको उदाहरण बन्न सक्छ। समावेशी सहभागिता र सम्मान अवसर। तालिममा सहभागी चयन गर्दा सबै वर्ग, समुदाय, उमेर समूह, लिङ्ग, अपाङ्गता भएका व्यक्ति, विपन्न तथा सीमान्तकृत समूहको समावेशी प्रतिनिधित्व सुनिश्चित गरी महानगरले योजना गर्नेछ। यसै सन्दर्भमा बालेन शाहले भनेका छन्, वास्तवमा काठमाडौँलाई समृद्ध बनाउने हो भने प्रत्येक नागरिकलाई अवसरको पहुँचमा ल्याउनु आवश्यक छ। तालिम हाम्रो नीति मात्र होइन, परिवर्तनको औजार हो। आगामी लक्ष्य र दीर्घकालीन योजना। महानगरपालिकाले तालिम कार्यक्रमलाई दीर्घकालीन योजनाको रूपमा अगाडि बढाउने रणनीति लिएको छ। विशेष गरी सहरी गरिबी न्यूनीकरण, आप्रवासी जनशक्ति व्यवस्थापन, महिला सशक्तिकरण, युवालाई नेपालमै अवसर दिने रणनीति सोच अनुरूप यो कार्यले मूर्त रूप लिएको हो। शाहको भनाइमा सहरको समृद्धि केवल भौतिक संरचनाबाट होइन, मानिसको जीवनस्तरबाट मापन हुन्छ। हामी सडक बनाउने, बत्ती बाल्ने होइन, मान्छेको भविष्य बनाउन लागि परिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले अघि सारेको यो सिपमूलक तालिम कार्यक्रम केवल एकपटकको पहल होइन, एउटा विचारको निरन्तरता हो। हजारौंले आवेदन दिएका सन्दर्भमा काठमाडौँको हजारौंले अवसर पाएको अनुभव र अझै हजारौं पर्खिरहेको आशा, यी सबै मिलेर यो कार्यक्रमलाई ऐतिहासिक बनाउनेछन्। काठमाडौँलाई स्मार्ट बनाउने अभियान यो तालिमको सफलता बिना सम्भव देखिँदैन। श्रमिक वर्ग, युवा शक्ति र सिपको सम्मान गर्न महानगर प्रमुख बालेन शाहको सोच अब व्यवसायमा परिणत हुँदैछ। टुँडिखेलबाट सुरु भएको यो यात्राले सम्पूर्ण काठमाडौँवासीलाई आफूभित्रको क्षमता चिन्न र त्यसलाई प्रयोग गर्न प्रेरित गर्ने विश्वास गरिन्छ।